Good morning students, म Santosh Kumar Yadav, Morning Glory English Medium High School द्वारा सञ्चालित अनलाइन क्लासमा तपाईँहरूलाई स्वागत छ। आजको क्लास हाम्रो सर्कमफ्रेन्स अफ अ सर्कल सम्बन्धी हुन्छ, हैन। सर्कमफ्रेन्स अफ अ सर्कल पढ्नुभन्दा पहिला सर्कल सम्बन्धी केही टर्म्सहरू छ, त्यो टर्म्सहरू पहिला बुझौँ, हैन। आजको टपिक हाम्रो रहेको छ सर्कमफ्रेन्स अफ अ सर्कल, हैन। यो भन्दा पहिला हामीले सर्कमफ्रेन्स कुन हो, हैन, त्यस्तै सेन्टर कुन हो, त्यस्तै रेडियस के हो, हैन, डायमिटर के हो, सेक्टर के हो, सेगमेन्ट के हो, कोर्ड के हो, हैन, यो सम्बन्धी चाहिँ हामीले चाहिँ पहिला बुझौँ, हैन। यो एउटा सर्कमफ्रेन्स हो जुन सर्कमफ्रेन्स सेन्टरबाट एउटा फिक्स डिस्टेन्समा, हैन, ट्रेस आउट भएको हुन्छ, त्यसलाई चाहिँ हामी के भन्छौँ? सर्कमफ्रेन्स। यो सर्कमफ्रेन्स यो सेन्टर ओबाट, हैन, यो सेन्टर ओबाट सर्कमफ्रेन्ससम्मको जुन डिस्टेन्स हुन्छ सेन्टरबाट, त्यो चाहिँ हाम्रो के हुन्छ? रेडियस हुन्छ। रेडियस हाम्रो के भयो? ओए। हामी ओए लाई के भन्ने? रेडियस। त्यस्तै डायमिटर, डायमिटर भनेको एउटा यो सर्कमफ्रेन्सको पोइन्टबाट थ्रु सेन्टर भएर अर्को सर्कमफ्रेन्सको पोइन्टसम्म, त्यही सर्कमफ्रेन्सको अर्को एउटा पोइन्टसम्म, मान्लो यहाँदेखि यहाँ, हैन, थ्रु सेन्टर भएर जुन पास भएको हुन्छ त्यसलाई हामी के भन्ने? डायमिटर। That is यो मान्लो बी पोइन्ट छ, यो बिओ, हैन, सेन्टर ओ भएर पास भएर ए सम्मको जुन डिस्टेन्स हुन्छ त्यो हाम्रो के हुन्छ? डायमिटर। डायमिटर हाम्रो के भयो? डायमिटर भयो हाम्रो बिए, हैन, यो हाम्रो के भयो? बिए। त्यस्तै यहाँदेखि, हैन, यो पोइन्ट, हैन, यो यति जुन पोर्सन छ, हैन, डायमिटर भन्दा माथिको पोर्सन, डायमिटर भन्दा तलको पोर्सन जुन छ त्यो पोर्सनलाई हामी भन्छौँ सेमी सर्कल, हैन, यो सर्कलको हाफ, आधी, हैन। यो पोर्सन जुन भयो हाम्रो, हैन, यो पोर्सन हामीले के लेख्ने? यसलाई लेख्ने सेमी सर्कल। यो हाम्रो के भयो? Semi circle. त्यस्तै, हैन, यो जुन पोर्सन भयो हाम्रो, हैन, यो पोर्सन मान्लो सिडी छ, यसलाई हामी के भन्छौँ? कोर्ड भन्छौँ। के भन्छौँ? कोर्ड। त्यस्तै यो कोर्ड भयो र यो सेन्टरबाट, हैन, अर्को पोइन्ट सर्कमफ्रेन्समा छ भने मान्लो यो मान्लो इए छ, हैन, यो एओई पोर्सन जुन छ यो पोर्सनलाई हामी के भन्छौँ? सेक्टर भन्छौँ। यो पोर्सन हाम्रो के भयो? सेक्टर। त्यस्तै, हैन, हामीले सेक्टर भयो, सेगमेन्ट कसलाई भन्ने? त सेगमेन्ट यो सर्कमफ्रेन्स र एउटा यो सर्कमफ्रेन्सको पोइन्ट, हैन, यो पोर्सन जुन छ यो पोर्सनलाई हामी के भन्छौँ? सेगमेन्ट। के भन्छौँ? सेगमेन्ट, हैन। यो टर्महरू चाहिँ बुझ्नु थियो, यो टर्महरू हामीले बुझिसक्यौँ। अब यो सर्कल सम्बन्धी सर्कमफ्रेन्समा दुई तिनवटा फर्मुला छ, त्यो फर्मुला चाहिँ बुझौँ अनि त्यसपछि हामी अगाडि बढ्ने। ल, त सर्कमफ्रेन्स अफ अ सर्कलको, हैन, रेडियसमा के फर्मुला हुन्छ, डायमिटरमा के फर्मुला हुन्छ त्यो हैन। त सर्कमफ्रेन्स अफ अ सर्कल, हैन, सर्कमफ्रेन्स अफ अ सर्कल, हैन, यसको फर्मुला के हुन्छ? जब रेडियस दिएको हुन्छ, जब रेडियस दिएको हुन्छ त्यो बेलामा सर्कमफ्रेन्स अफ अ सर्कलको फर्मुला हुन्छ 2 पाई are, where पाईको भ्यालु के हुन्छ? 22 बाई कति हुन्छ? 7। जहाँ पाईको भ्यालु कति हुन्छ? 22 बाई 7। त्यस्तै हाम्रो, हैन, हेराउँदैन भने पाईको भ्यालु त्यहाँ के हुन्छ? वेयर पाईको भ्यालु कति हुन्छ? 22 बाई 7 हुन्छ, ठिक छ। त्यस्तै सर्कमफ्रेन्स अफ अ सर्कल जब डायमिटर दिएको हुन्छ त्यो बेलामा सर्कमफ्रेन्सको फर्मुला के हुन्छ? त त्यो बेलामा सर्कमफ्रेन्सको फर्मुला हुन्छ पाई डी। के हुन्छ? पाई डी। ल, त्यस्तै हामीले रिलेसन पढौँ, हैन, डी बराबर फेरि, हैन, 2r हुन्छ। यो रेडियस जुन छ डायमिटर, हैन, रेडियस जुन छ डायमिटरको 2 टाइम्समा मात्रै चाहिँ योसँग के हुन्छ? इक्वल हुन्छ। 2 टाइम्स अफ रेडियस बराबर हुन्छ 1 डायमिटर।
हैन। त्यसैले यसबाट हैन हामीले डायमिटर दिएको खण्डमा पनि यही यो पनि फर्मुला लगाउन सक्छौँ हैन, किनभने डी बराबर सरी are बराबर के हुन जान्छ? डी बाई टू, अर्को फर्मुला निस्किन्छ। जुनसुकै फर्मुलाबाट चाहिँ हामी बनाउन सक्छौँ। या सर्कमफ्रेन्स सर्कलको फर्मुला 2 पाई are, job radius दिएको हुन्छ त यो फर्मुलाबाट पनि बनाउन सक्छौँ, डायमिटर दिएको छ भने योबाट पनि बनाउन सक्छौँ। वा रेडियस डायमिटरलाई कन्भर्ट गर्नुपर्छ, डायमिटर दिएको छ रेडियसमा कन्भर्ट गर्नु छ भने are equal to कति हुन्छ? डी बाई टू हैन, त्यस्तो पनि भइहाल्छ। ल त्यस्तै अर्को हैन circumference of a semi circle, job semi circle दिएको हुन्छ त्यो बेलामा के हुन्छ फर्मुला हैन, त हामीले सोचेको हुन्छौँ हैन कि सर्कलको फर्मुला हुन्छ 2 पाई आर हैन, त सेमी सर्कल के हुन्छ त्यसको आधी पाई आर, जुन के हो रङ हो, यो चाहिँ त्यसको फर्मुला हुँदैन। सर्कमफ्रेन्स अफ अ सेमी सर्कलको फर्मुला के हुन्छ? Circumference of a semi circle, semi सर्कलको formula हुन्छ पाई आर प्लस डी, के हुन्छ पाई आर प्लस डी, ठिक छ। यो फर्मुला हुन्छ हाम्रो सेमी सर्कलको। यो तीनवटा फर्मुलाबाट हामी सर्कमफ्रेन्स अफ अ सर्कलको जति न्युमेरिकल हुन्छ सबै सोल्भ गर्न सक्छौँ। जस्तै एउटा इक्जाम्पलको लागि हेरौँ, भनिदिन्छ तिमीलाई क्वेसनमा find the circumference of a circle when radius is दिएको हुन्छ। मान लो हैन रेडियस दिएको छ हैन, रेडियस आर इक्वल टु मान्नु दिएको छ 14 सेन्टिमिटर हैन, यो रेडियस 14 सेन्टिमिटर भन्छ फाइन्ड the circumference. Circumference भन्छ निकाल्नको लागि त हामीले पढ्यौँ सर्कमफ्रेन्सको फर्मुला के हुन्छ 2 पाई आर हैन, लेख्ने सर्कमफ्रेन्स इक्वल टु सर्कमफ्रेन्स हैन सी भन्छ निकाल्नको लागि त्यो वाट गरिदिने, त्यसपछि लेख्ने we know that C बराबर के हुन जान्छ 2 पाई आर हैन। ल 2 हैन पाईको भ्यालु कति मैले भनेको थिएँ 22/7 अनि आर कति छ 14 सेन्टिमिटर, 14 सेन्टिमिटर। ल 7 2 जा कति हुन्छ 14। अब सबैलाई के गर्ने मल्टिप्लाई 2 इन्टु 22 इन्टु 2 सेन्टिमिटर मल्टिप्लाई गर्दा कति हुन्छ 2 20 जा कति हुन्छ 22 जा 44, 44 2 जा कति हुन्छ 88 सेन्टिमिटर। यसरी हामीले चाहिँ हैन सर्कमफ्रेन्स जब रेडियस दिएको हुन्छ त्यो बेलामा फाइन्ड आउट गर्न सक्छौँ। त्यस्तै डायमिटरमा पनि त्यस्तै। ल त मान्लियो डायमिटर दिएको छ कुनै, भन्छ find the circumference of a circle when diameter दिएको हुन्छ। ल त डायमिटर मान्लो दिएको छ तिम्रो डायमिटरलाई डीले डिनोट गर्ने, डायमिटर मान्लो यो पनि 7 सेन्टिमिटर मान्लो 7 सेन्टिमिटर, ठिक छ। अनि भन्छ सर्कमफ्रेन्स निकाल्नको लागि सर्कमफरेन्स अफ अ सर्कल हैन सी बराबर के भन्छ वाट भन्छ निकाल्नको लागि हामीलाई थाहा छ। We know that circumference of a circle C equal to के हुन्छ पाई डी हैन। त पाईको भ्यालु कति हुन्छ 22/7 अनि डी को भ्यालु कति छ 7 सेन्टिमिटर। यो 7 र 7 के हुन्छ क्यान्सल, 1 हुन्छ। त 22 1 कति हुन्छ 22 सेन्टिमिटर। यसरी चाहिँ हामीले सर्कमफ्रेन्स अफ अ सर्कल निकाल्ने। त्यस्तै हामीलाई सर्कमफ्रेन्सै दिइहाल्छ भन्छ रेडियस वा डायमिटर, र सेम यही प्रोसेसबाट चाहिँ यसको पनि साइड चेन्ज गर्नुपर्छ अनि चेन्ज गरेर त्यस पछाडि जस्तै इक्जाम्पलको लागि म एउटा हेराइदिइरहेको छु। मान्लो सर्कमफ्रेन्स दिएको छ, सर्कमफ्रेन्स सी दिएको हुन्छ, मान्लो 154 सेन्टिमिटर दिएको छ सर्कमफ्रेन्स हैन, भन्छ रेडियस निकाल्नुको लागि वा डायमिटर भनिदिन्छ हैन। त रेडियस निकालेर पनि तिमी डायमिटरमा कन्भर्ट गर्न सक्छौ, किनभने रेडियस निकाल्ने डायमिटर बराबर के हुन्छ 2r, तब नि आर बराबर हुन्छ डी बाई 2 हैन। त्यसैले सर्कमफ्रेन्स दिएको छ भन्छ रेडियस निकाल्नको लागि, रेडियस बराबर भयो भन्छ निकाल्नको लागि त हामीलाई थाहा छ we know that कि सर्कमफ्रेन्स बराबर कति हुन्छ 2 पाई आर हैन। त ओआर हैन हामीले आर को भ्यालु निकाल्छ भने यो पोर्सन मल्टिप्लाईमा छ भने इक्वल टु यो साइड आउँछ भने केमा जान्छ डिभाइडमा। ल यदि यति गर्नु छैन भने त पनि हुन्छ, मानले पहिला भ्यालु पुट गरिदेऊ। ल त्यो सी छ, त्यो सी कति छ 54 centimeter equal to 2 into पाइको value कति हुन्छ? 22 by 7 into r, हैन? ओआर, हैन? ल, यो कति हुन्छ? 154 centimeter equal to माथि मल्टिप्लाई गर्दा कति हुन्छ? 44 r upon 7। Cross multiply गरिदिउँ, क्रस मल्टिप्लाई गर्दा 154 centimeter into 7 equal to कति हुन्छ? 44 r। OR r equal to कति हुन्छ? 154 centimeter into 7 upon कति हुन्छ? 44। OR r equal to कति हुन्छ? अब क्यान्सल गरिदिउँ, क्यान्सल गर्न त आउँछ। क्यान्सल गरिदिउँ, टूले काट्छु भने टू ट्वेन्टी जा, फेरि टूले यता काट्छु भने टू सेभेन जा 14, टू सेभेन जा 14, अनि फेरि टू सेभेन जा 14। ल, 11 टू जा 22, 11 सेभेन जा, हैन? ल, त्यो मल्टिप्लाई गर्दा कति हुन्छ? 49, हैन? अनि अर्को two R equal to divide गर्दा टू टू जा फोर, टू फोर फाइभ। यो हाम्रो के हुन जान्छ? रेडियस हुन जान्छ। यही यसरी हामी चाहिँ बनाउने, हैन? ल, आज क्लास चाहिँ यति नै।